ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान मात्र नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 26 गते शुक्रबार र अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे महिनाको 9 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 बछलाथ्वा। सिद्धार्थ नाम संवत्सरः, सूर्य उत्तरायण र अहिले वसन्त ऋतु चलिरहेको छ। आजको तिथि द्वादशी हो, जुन 3 बजेर 43 मिनटसम्म रहन्छ र त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। आजको नक्षत्र हस्त रहेको छ, जसको प्रभाव रातको 12 बजेर 55 मिनटसम्म रहन्छ र त्यसपछि चित्रा नक्षत्र लाग्नेछ। आजको योग वज्र रहेको छ, जसको प्रभाव प्रात 3 बजेर 53 मिनटसम्म रहन्छ र त्यसपछि सिद्धिमा परिणत हुनेछ। करण वालव रहेको छ, जुन दिउँसो 3 बजेर 43 मिनटसम्म रहन्छ र त्यसपछि कौलव लाग्नेछ र प्रात 4 बजे 37 पछि भने तैतिलमा परिणत हुनेछ। आजको चन्द्रमा कन्या राशिमा रहेका छन् र आनन्दादि योग अन्तर्गत अमृत रहेको छ। आजको दिनमान 13 घण्टा 20 मिनटको हुनेछ। सूर्योदय बिहान 5 बजेर 21 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 41 मिनटमा हुनेछ। आदरणीय दर्शकवृन्द, अब म तपाईहरूलाई आजको दिन विशेष अन्तर्गत जानकारी दिन गइरहेको छु। आज प्रदोष व्रत रहेको छ। कोका र कौशीको सङ्गम स्थानमा आज मत्स्य दर्शन गर्ने दिन पनि रहेको छ। कानुन दिवसका रूपमा विशेष महत्त्व राख्दछ र यहाँहरू सबैलाई कानुन दिवसको हार्दिक मङ्गलमय शुभकामना। अब सुरु गरौँ यो राशिफल। सर्वप्रथम मेष राशि। आज मेष राशि हुने जातकको लागि नेतृत्व क्षमता र आत्मबलले दिनलाई विशेष बनाउनेछ। विशेष गरी घर जग्गा, कृषि र निर्माण क्षेत्रहरूमा लगानी गर्दा स्थिर लाभ मिल्नेछ। बैंकिङ, आयुर्वेद, फार्मेसीमा लगानी गर्दा पनि फाइदा हुने सम्भावना छ। यद्यपि घर परिवारमा भने केही विवाद हुन सक्छ। आमाको स्वास्थ्यमा ध्यान दिनुपर्छ। मानसिक तनाव र पुराना रोगहरूको पुनरावृत्ति हुन सक्छ। विलासिता र गोप्य सम्बन्धको आकर्षणले तपाईलाई आर्थिक र प्रतिष्ठामा हानि पुर्याउन सक्छ। वैदेशिक लगानीमा सजग रहनुहोस् र तपाईको लागि शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क 4 रहेको छ। वृष राशि। वृष राशि हुने जातकको लागि आज कार्यक्षेत्रमा नयाँ अवसरहरू र सहयोगको प्रस्तावहरू आउन सक्छन्। ज्ञान र शिक्षा क्षेत्रमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्ने देखिन्छ। साथै पारिवारिक जीवनमा सन्तुलन राखेर समस्याहरूको समाधान गर्न पनि सक्नुहुनेछ। यस समय आर्थिक स्थिति सुधार हुनेछ, तर भविष्यका लागि सन्तुलित वित्तीय योजना बनाउनु पनि पर्नेछ। मानसिक शान्तिका लागि ध्यान र योग महत्त्वपूर्ण हुनेछन्। यस समयमा स्वास्थ्यमा ध्यान दिनु पनि आवश्यक छ र मस्तिष्कको शान्तिका लागि समय निकाल्नु पनि महत्त्वपूर्ण छ। आज तपाईको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। मिथुन राशि। तपाईको सोच र योजना आज सकारात्मक दिशातिर बढ्नेछ। कार्यक्षेत्रमा नयाँ योजनाहरू र विचारहरू रचनात्मक रूपमा लागू हुनेछन्। विशेष गरी शिक्षा, मिडिया र सञ्चार क्षेत्रका प्रोजेक्टहरूमा लगानी गर्दा स्थिर लाभ मिल्नेछ र तपाईलाई ऊर्जा क्षेत्रहरू पनि फाप्ने नै देखिन्छ। पारिवारिक जीवनमा भने केही चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ, जसका लागि सन्तुलन र समझदारी महत्त्वपूर्ण हुनेछ। मानसिक शान्तिका लागि ध्यान र विश्राम पनि महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यमा ध्यान राख्नु पर्नेछ। शारीरिक र मानसिक स्वास्थ्यको हेरचाह गर्नुपर्नेछ। आज तपाईको लागि शुभ दिशा दक्षिण हो भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने सेतो रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आज सृजनात्मक कार्य र कला क्षेत्रमा सफलता मिल्नेछ। साझेदारी व्यवसायबाट तपाईले राम्रो फाइदा लिन सक्नुहुनेछ। निर्माण र आवश्यक क्षेत्रमा लगानी गर्दा स्थिर लाभ मिल्ने सम्भावना छ। यद्यपि स्वास्थ्य र परिवारसँग भने केही समस्याहरू आउन सक्छन्। तपाईको आँखा या दाँतको समस्याले तपाईलाई आर्थिक र मानसिक क्षति हुन सक्ने पनि देखिन्छ। आज तपाईको लागि शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने उत्तर रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। सिंह राशि। आज सिंह राशि हुने जातकको लागि नेतृत्व क्षमता र कार्यक्षेत्रमा मेहनतले नयाँ अवसरहरू उत्पन्न गर्नेछन्। नयाँ नयाँ प्रोजेक्टहरू हात पार्नुहुनेछ। नयाँ सम्झौताहरूमा हस्ताक्षर हुनेछन्। दीर्घकालीन लाभ प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा सन्तुलन र सहयोगको महत्त्वपूर्ण समय देखिन्छ। आफ्नो श्रीमती, श्रीमान या परिवारका सदस्यहरूसँग सहयोग र सल्लाह लिनुहोस्। भविष्यको लागि नयाँ योजनाहरू निर्माण गर्ने समयहरू पनि रहेका छन्। आज तपाईको लागि शुभ दिशा पूर्व हो भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने 11 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन निकै शुभ रहेको छ। वाणीको प्रभाव चारैतिर पर्नेछ। ठुला ठुला मान्छेहरूले पनि तपाईको सल्लाह र सुझाव माग्नेछन्। आज तपाईले स्वास्थ्य क्षेत्रमा लगानी गर्दा धेरै फाइदा मिल्ने देखिन्छ। पारिवारिक सहयोग र सल्लाह तपाईको लागि आज महत्त्वपूर्ण छ। कुनै स्थानमा आफ्ना परिवारका सदस्यहरूले लगानी नगर्नु भनेर सल्लाह दिए भने ती ठाउँमा लगानी नगर्नुहोस्। परिवारको सल्लाहले तपाई निकै ठुलो फड्को मार्ने दिनमा हुनुहुन्छ। आज तपाईको लागि शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 6 हो भने अशुभ अङ्क 3 रहेको छ। तुला राशि। आज तपाईको लागि कार्यक्षेत्रमा नयाँ विचार र योजनाहरूको विकास हुनेछ। साझेदारी र व्यापारमा सकारात्मक अवसरहरू आउन सक्छन्। निर्माण र बैंकिङ क्षेत्रमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्नेछ। व्यक्तिगत जीवनमा केही चुनौतीहरू अवश्य पनि आउँछन्, सङ्घर्षहरू पनि आउनेछन्, जसका लागि आफ्नो जीवन र मनलाई सन्तुलनमा राख्नुपर्छ। आज तपाईले नयाँ नयाँ कामहरूको थालनी गर्न सक्ने दिन पनि रहेको छ। तपाईलाई छोडेर गएका साथीहरू तपाईसँग पुनः मित्रता राख्न आउनेछन्, तर तपाईको बोलीमा भने केही सुधार गर्नुपर्ने देखिन्छ। आज तपाईको लागि शुभ दिशा पश्चिम हो भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। वृश्चिक राशि। नयाँ स्टार्टअप कम्पनीहरूमा लगानी गर्दा तपाईलाई धेरै राम्रो हुने देखिन्छ। तपाईले गरेका कार्यक्षेत्रहरूमा सुधार पनि आउनेछन्। स्वास्थ्य क्षेत्रमा लगानी गर्नु राम्रो मानिन्छ। परिवारसँग सम्बन्धित समस्याहरूमा शान्त र सन्तुलित मनले समाधान खोज्नु महत्त्वपूर्ण हुनेछ। अन्यथा तपाईको दाम्पत्य जीवन वा पारिवारिक स्थितिमा दरार आउन सक्ने पनि सङ्केत छ। तपाईको बोलीले आज आफन्तहरूको मन टुट्नेछ।
विशेष गरी तपाईका पुराना साथीहरूले तपाईको साथ छोड्नेछन्। आज तपाईको लागि शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। धनु राशि। धनु राशि हुने जातकको लागि वैदेशिक लगानी र पर्यटन क्षेत्रमा नयाँ अवसरहरू देखिनेछन्। आयात निर्यातका क्षेत्रमा पनि तपाईले सफलता पाउनुहुनेछ। तर वैदेशिक रोजगारका क्षेत्रमा भने तपाई केही विवादमा पर्न सक्नुहुनेछ। तपाईलाई आज कानुनी जोखिम पनि रहेको छ। तपाईका परिवारहरूले पनि तपाईलाई साथ दिने छैनन्। त्यसैले मानसिक शान्तिका लागि समय निकाल्नु पर्ने देखिन्छ। पारिवारिक जीवनको असमझदारी र केही कानुनी समस्याहरूले तपाईको आजको दिन समस्यामा आउने देखिन्छ। आज तपाईको लागि शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। मकर राशि। तपाईको श्रम र समर्पणले कार्यक्षेत्रमा सुधार ल्याउने देखिन्छ। व्यावसायिक जीवनमा केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। तपाईका पार्टनरहरूले तपाईलाई आज छोड्न सक्छन्। तपाईले नयाँ लगानीका क्षेत्रहरू खोज्नुपर्ने पनि देखिन्छ। पेसा व्यवसायहरू परिवर्तन हुने सङ्केत पनि देखिन्छ। साथै तपाईलाई आज पदोन्नतिको पनि प्रबल सम्भावना रहेको छ। आज तपाईको मानसिक र शारीरिक स्फूर्तिले गर्दाखेरि तपाईभन्दा ज्येष्ठ कर्मचारीहरूले तपाईको सम्मान गर्नेछन् या तपाईको प्रशंसा गर्नेछन्। आज तपाईको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने पूर्व रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ अङ्क 10 हो भने अशुभ अङ्क 5 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन नेतृत्व क्षमता र बुद्धिले नयाँ अवसरहरूको सृजना गर्नेछन्। प्रविधि र समाजसेवा क्षेत्रमा लगानी गर्नुहोस्, प्रतिफल राम्रो पाउनुहुनेछ। केही राजनीतिक सफलताहरू पनि लिन सक्नुहुनेछ, जसका लागि संयम र समझदारीको पनि आवश्यकता हुनेछ। तपाईले गर्न खोजेका कामहरू तपाईका बोलीका कारणले भने केही अप्ठ्यारो स्थितिमा आउन सक्छन्। आज तपाईले मन शान्तिको लागि योग अभ्यासहरू गर्नु महत्त्वपूर्ण हुनेछ। आज तपाईको लागि शुभ दिशा दक्षिण हो भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ अङ्क 3 हो भने अशुभ अङ्क 4 रहेको छ। मीन राशि। आज मीन राशि हुने जातकको लागि कलात्मक र सृजनात्मक कार्यमा सफलता हुने देखिन्छ। शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगार क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। तर केही आर्थिक पक्षमा भने सङ्घर्ष पनि हुने सङ्केत देखिन्छ। तपाईले लोभ गरेर लगानी गरेका वित्तीय क्षेत्रहरूमा भने केही घाटा हुने सङ्केत देखिन्छ। साना खुद्रा व्यापारीहरू हुनुहुन्छ भने आज तपाईले उधारो नदिनुहोस्। आज दिएको उधारो तपाईको फिर्ता आउने देखिँदैन। त्यसैले पैसाको कारोबार गर्दा आज मीन राशि हुने जातकहरू सतर्क रहनुहोस्। आज तपाईहरूको लागि शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईहरूको जीवनमा शान्ति, समृद्धि र सफलताको उज्यालो दिन बनोस्। हाम्रो सधैँ शुभकामना रहनेछ। कुनै पनि निर्णय लिनु अघि ग्रहहरूको चाल या सन्देशलाई ध्यान दिनुहोस्। तपाईको आफ्नै मनको आवाजलाई सुन्नुहोस् अनि आफूले गरेको कर्मलाई पनि विश्वास गर्नुहोस्। जबसम्म तपाईले आफ्नो कर्मलाई विश्वास गर्नुहुन्न नि तब तपाईको प्रगति हुँदैन।
आफ्नो कर्ममाथि विश्वास गर्नुहोस् र ग्रहहरूको चाल र ग्रहले दिएको दिशालाई तपाईले पछ्याउनुहोस्। यदि तपाईहरूलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। बेल आइकन थिच्नुपर्छ ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिले आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि भेटौँला अर्को राशिफलमा। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र कर्म अडिग रहनुहोस्। हस्त, नमस्कार, शुभ दिन, जय होस्।